प्रदेश विशेषमा आज हामीसँग हुनेछन् अधिकार सम्पन्न बन्दै पश्चिम तराईका थारू महिला, मुक्ति र स्वतन्त्रताको पर्याय बन्यो महिला माघी। अल्लोबाट बनेका सामग्रीले संखुवासभाका महिला आत्मनिर्भर, वार्षिक 3 करोड रुपैयाँको कारोबार। पर्यटन पूर्वाधार विकासमा प्युठानका स्थानीय तहको होडबाजी, पछिल्लो 7 वर्षमा 50 करोड लगानी। र सहश्राब्दी पदमार्गमा विदेशी पर्यटक बढे, तनहुँ र स्याङ्जाका व्यवसायी उत्साहित। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक कोशी प्रदेशकै पहिलो प्रशिक्षण केन्द्रमा भलिबल तालिम सुरु भएको सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। दोलखामा हिमपात र हिउँदे वर्षा भएको छ। कालिन्चोक, सैलुङ, बेदिङ लगायतका ठाउँमा मंगलबार दिउँसोबाट वर्षको यो पहिलो हिमपात भएको हो। त्यहाँ केही क्षेत्रमा वर्षा पनि भएको छ। हिमपात र वर्षा भएपछि आलु लगाउन ठिक्क परेको जमिन र गहुँलाई चिस्यान पुगेको छ। त्यस्तै गोर्खाको चुमनुङ्री क्षेत्रमा हिउँ परेको छ। त्यहाँ पनि यो हिउँदमा पहिलो पटक हिमपात भएको हो। उता पूर्वी नेपालको उच्च पहाडी र हिमाली क्षेत्रमा पनि पहिलो पटक हिमपात भएको छ। पाँचथरको फिदिम, फाल्गुनन्द, फालेलुङ र याङबरकका उच्च पहाडी र हिमाली क्षेत्रमा मंगलबार मध्याह्नपछि हिमपात भएको हो। त्यस्तै इलामको सन्दकपुर क्षेत्रमा पनि हिमपात भएको छ। 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस देशभर मंगलबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। यही अवसरमा स्याङ्जामा आयोजित कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले प्रदेश सरकारले विपदपूर्वको तयारी, रोकथाम, उद्धार र राहतलाई उच्च प्राथमिकतामा राखेको दावी गरे। त्यस्तै जनकपुर धाममा आयोजित कार्यक्रममा सहभागीले मापदण्ड अनुसार सुरक्षित घर बनाउन स्थानीय सरकारको गम्भीर ध्यान आकर्षण गराए। उता महोत्तरीको जलेश्वरमा आयोजित कार्यक्रममा सुरक्षा निकायले भूकम्पमा घाइते भएकाहरूको उद्धारको पूर्व अभ्यास गरेको छ। यस्तै संखुवासभामा पनि भूकम्प सचेतना सम्बन्धी र्याली निकालिएको छ। नेकपा एमाले बागमती प्रदेश संसदीय दलले संविधानले निर्दिष्ट गरेअनुसार संघले प्रदेशलाई अधिकार नदिएको बारे सदनबाट ध्यानाकर्षण गराउने भएको छ। मंगलबार संसदीय दलको कार्यालय हेटौँडामा बसेको एमाले बैठकले सरकारको कार्यशैलीको समीक्षा गर्दै हिउँदे अधिवेशन आह्वान र संसदीय समितिका सभापति चयनका विषयमा समेत ध्यानाकर्षण गराउने निर्णय गरेको छ। यस्तै चालु आर्थिक वर्षको बजेट पारित गर्ने बेला एमाले सहितका प्रतिपक्षी दलहरूसँग गरेको सहमति कार्यान्वयनका लागि समेत सरकारलाई दबाब दिने निर्णय गरेको छ। सप्तरीको अल्पसंख्यक बातर समुदायले आफ्नो पहिचान र परम्परा संरक्षण गर्ने उद्देश्यले मंगलबार तिला संक्रान्ति महोत्सव मनाएको छ। कञ्चनरूप नगरपालिका 4 जगतपुर स्थित बातर समुदायका कुल देवताको मन्दिर परिसरमा माघे तिला संक्रान्ति महोत्सव आयोजना भएको छ। महोत्सवमा जातीय पहिरनसँगै नाच तथा झाँकी प्रदर्शन गरियो। महोत्सवमा घोगी, सितवा, माछा सहितका परिकार समेत राखिएको थियो। हामीसँग बाँकी नै छन्। कोशी प्रदेशकै पहिलो प्रशिक्षण केन्द्रमा भलिबल तयारी सुरु, खेलाडी उत्पादनमा सहयोगी हुने विश्वास। र पर्यटन पूर्वाधार विकासमा प्युठानका स्थानीय तहको होडबाजी, पछिल्ला 7 वर्षमा 50 करोड लगानी।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। संसारभर 8 मार्चमा नारी दिवस मनाइन्छ, तर बाँके, बर्दिया, दाङ, कैलाली र कञ्चनपुर जस्ता थारू बाहुल जिल्लामा माघीको दोस्रो दिनलाई महिला मुक्ति र स्वतन्त्रताका रूपमा मनाइन्छ। यो दिन घरको सबै काम पुरुषले गर्ने र महिलाको चाहना अनुसार खानपिन, नाचगान र घुमफिर गर्न घर परिवार र समाजले पूर्ण स्वतन्त्रता दिने परम्परा छ।
यो माघी पर्वभित्र अनेकौं परम्पराहरू छन्, जुनमध्ये नारी मुक्ति अर्थात् स्वतन्त्रता पनि एक प्रमुख पक्ष हो, जसलाई महिलाहरूले धुमधामका साथ मनाइरहेका छन्।
थारू बस्तीमा गुन्जिरहेको यो गीत भगवान श्रीरामले सुग्रीवसँग मित लगाएर बाँदर फौजको सहयोगमा लङ्का आक्रमण गरी सीतालाई रावणको कब्जाबाट मुक्त गरेको योजना र प्रसङ्गसँग जोडिएको छ। त्यसैले पुरानो र नयाँ पुस्ताले माघी पर्वको दोस्रो दिनलाई महिला माघी अर्थात् महिला मुक्ति र स्वतन्त्रताका रूपमा मनाइरहेका मात्र छैनन्, महिलालाई पूर्ण स्वतन्त्रता दिँदै आएको बताउँछन्।
जमानामा त बुवाहरूले चाहिँ दाइहरूले हेरिदिन जान्थे, हेर्न बनाउन जान्थे। अहिले यो जमानामा चाहिँ नि अब आफै हेरेर उनी जान्छन्। कोही त अब बाबुआमाको अधीनमा बसेकालाई त बाबुआमाले नै गरिदिन्छन्।
पश्चिम तराईमा छोरी चेलीलाई ठुला जमिनदारको घरमा कमलरी राख्ने टुङ्गो माघीकै दिन लगाइन्थ्यो। 2056 सालमा कमलरी मुक्ति आन्दोलन सुरु भयो। कमलरी मुक्ति संयुक्त सङ्घर्ष समितिसँगको 10 बुँदे सहमति अनुसार सरकारले 2070 असार 13 गते कमलरी प्रथाकै अन्त्य गर्यो। त्यसपछि माघीको दोस्रो दिनलाई महिला मुक्तिको दिनका रूपमा मनाउने क्रम झन बढेको छ।
छोरीको मोलमोलाई गरिन्थ्यो, जमिनदारको घरमा राख्ने, मालिकको घरमा कहाँ पठाउने भनेर, कतिमा पठाउने भनेर मोलमोलाई चाहिँ माघीमा नै गरिन्थ्यो। अब चाहिँ कमलरी पनि मुक्त भइसकेपछि 2 गते चाहिँ स्वतन्त्र रूपले छोरीहरू, महिलाहरू सबैले माघी मनाउनुहुन्छ।
थारू बाहुल्य बस्तीका महिला तथा किशोरीहरू यो बेला आफ्नो आर्थिक, राजनैतिक र वैवाहिक जीवन मार्ग रोज्न समेत स्वतन्त्र छन्।
2 गतेको दिन चाहिँ पुरुषहरूलाई अब घरको काम गर्नुपर्छ, गाई बाख्राहरूलाई घाँसपात हाल्नु हेर्नुपर्छ। हामीलाई चाहिँ महिलाहरूलाई नै चाहिँ छुट्टी दिन्छन् भनौँ।
जुन घरमा छोरी दियो सट्टामा त्यही घरबाट बुहारी ल्याउने चलन हराउँदै गएको छ। तर संस्कृति संरक्षणमा भने नयाँ र पुरानो पुस्ताबीच हातेमालो हुने गरेको छ।
माघी हाम्रो सबभन्दा ठुलो तिहार हो, यो नयाँ वर्ष जस्तै हो हाम्रो थारूको लागि। त्यही भएर म आफ्नो मम्मी बुवा बाजे बोजू सबैलाई म लिएर नै हिँड्छु नाच्नलाई।
नाच्न, खान, गाउन हामीलाई कसैले केही भन्दैन।
एक दशक अघिसम्मको कठोर सामाजिक कुप्रथाको बन्धनबाट मुक्त भएका थारू समुदायका महिला बिस्तारै अधिकार सम्पन्न हुँदै गएका त छन् नै। माघीको दोस्रो दिन मनाइने महिला माघीले उनीहरूलाई थप सम्मान र पहिचानको मार्ग समेत खुला गरेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, बैजापुर, बाँके।
वनपाखामा पाइने अल्लोबाट टोपी, कोट, जुत्ता जस्ता उपयोगी सामग्री बनाउन सकिन्छ भन्ने त सबैलाई थाहा छ। तर नेपालमा उत्पादित त्यस्ता सामग्रीको बजार विदेशसम्म पनि छ भन्ने जानकारी धेरैलाई नहुन सक्छ। संखुवासभामा मात्रै अल्लोका सामग्रीको वार्षिक 3 करोड रुपैयाँसम्मको कारोबार हुन्छ। स्थानीय स्तरमा रहेको सम्भावनाको पहिचानले गाउँका महिलालाई स्वावलम्बी बनाएको छ।
संखुवासभा बालाकी कृष्ण कुमारी कुलुङलाई अल्लोले स्वरोजगार बनाएको छ। उनी जंगलमा खेर गइरहेको अल्लोबाट कोट, सल, पर्स, झोला, टोपी, जुत्ता लगायतका विभिन्न सामग्री बनाउँछिन्। यस्ता सामग्री देश विदेशमा बेचेर वार्षिक 5 लाख रुपियाँसम्म आम्दानी गर्न उनी सफल भएकी छिन्। उनले चलाएको अल्लो कपडा उद्योगमा सिस्नो टिप्नेदेखि तान बुनेर कपडा उत्पादन गर्ने काममा 300 बढी महिलाले रोजगारी पाएका छन्।
यति काम छ हाम्रो दिदीबहिनीहरूले उत्पादन गरेको छ होइन। हामी चाहिँ अब जो व्यापार होइन पसलहरू खोलेको छौँ, जो व्यवसाय छौँ, त्यहाँदेखि मात्रै नभएर अरूले पनि छिटफुट होइन, जो चाहिँ जहाँ बस्नुहुन्छ त्यसरी चाहिँ अब बिक्री वितरण कोसेलीको रूपमा होइन, त्यसरी जाँदाखेरि जिल्लादेखि सबै अनुमानमा चाहिँ त्यस्तो चाहिँ हाम्रो जिल्लामा पैसा चाहिँ भित्रिन्छ होला लाग्छ मलाई होइन। राम्रै दिदीबहिनीले अब घरमा रहेर आय आर्जन चाहिँ त्यो थोरै बाँचेको समयलाई सदुपयोग गर्दाखेरि त्यो त्यति चाहिँ आउँछ, त्यति चाहिँ हामीलाई खुसी छौँ।
अल्लोबाट बनेका सामग्रीको माग बढ्न थालेपछि कुलुङ जस्तै संखुवासभाका 1000 भन्दा बढी महिला आत्मनिर्भरताको बाटोमा छन्।
धागो बनाउनेहरू हुन्छ, सल मफलर बुन्नेहरू हुन्छ, सबै घरमा छ। हाम्रो बाला सिसुवा तामको माग्छ सिलिजोङको जति सबै रोजगार भनेको यही अल्लो हो, अरूभन्दा पनि।
यही अल्लै छैन भने त अब त्यहाँको समस्या त धेरै हुन्छ हैन। अल्लै छैन भने त अब त्यहाँको जनजीवन नै ठप्प हुन्छ जस्तो लाग्छ मलाई।
घरेलु तथा साना उद्योग कार्यालय संखुवासभाले वार्षिक 330 जना भन्दा बढी साना तथा घरेलु उद्योगीलाई विभिन्न प्रकारका सिपमूलक तालिम समेत दिँदै आएको छ। यस्तो तालिम अल्लोका सामग्री बनाउने काममा उपयोगी बनेको छ। घरेलु कार्यालयमा 3300 साना उद्योगीले व्यवसाय दर्ता गरेका छन्।
अब अल्लोलाई चाहिँ विशेष गरी प्रविधिकरण गर्ने, अल्लो व्यवसायहरूलाई सङ्गठित गर्ने र विभिन्न चाहिँ नयाँ प्रविधिहरू, तानहरू दिने लगायतको सिपहरू दिने, तालिमहरू दिने लगायतको तालिमहरू सञ्चालन गरिरहेको छ। यसबाट चाहिँ उहाँहरू अलिकति लाभान्वित हुनुभएको छ। अल्लो व्यवसायलाई चाहिँ अलिकति विविधीकरण गर्नुपर्छ भनेर अन्य अन्य प्रडक्टहरू पनि निकाल्ने कामहरू भएको छ। यसबाट यहाँका विशेष गरी उच्च हिमाली भागका सिलिचोङ गाउँपालिका लगायतका ठाउँहरूका महिलाहरू चाहिँ लाभान्वित हुनुभएको छ।
संखुवासभाको सिलिचुङ गाउँपालिकाको बाला, सिसुवा, ताम्कु, माङतेवा, याफू लगायतका गाउँमा अल्लो पाइन्छ। यहाँ उत्पादन गरिएका अल्लोका सामग्री स्वदेशी बजारसँगै भारत, पाकिस्तान, कोरिया, बेलायत, अमेरिका लगायतका देशमा समेत निर्यात हुने गरेको छ। संखुवासभामा वार्षिक 3 करोड रुपैयाँ बराबरको अल्लो जन्य सामग्रीको कारोबार हुने गरेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्युठानका स्थानीय तहहरूले पर्यटन पूर्वाधारमा पछिल्लो 7 वर्षमा 50 करोड रुपैयाँभन्दा बढी खर्च गरेका छन्। यसरी बनाइएका संरचनाले पर्यटन प्रवर्धन भई स्थानीयको आय आर्जनमा सहयोग पुग्ने विश्वास छ।
प्युठानको मल्लरानी गाउँपालिकाले पर्यटन प्रवर्धनका लागि सदरमुकाम खलङ्गाको शिर मल्लरानीमा पूर्वाधार बनाइरहेको छ। मल्लरानी डाँडालाई पर्यटकीय गन्तव्य बनाउन चिल्ड्रेन पार्क निर्माणका लागि प्रदेश सरकार र गाउँपालिकाको संयुक्त लगानीमा 5 करोड रुपियाँको काम भइरहेको छ। पछिल्लो 7.5 वर्षमा यो गाउँपालिकाले पालिकाभित्रका एक दर्जन बढी पर्यटकीय गन्तव्यको पूर्वाधार विकासमा 10 करोड बढी खर्च गरेको छ।
डाँडामा भए पनि कमसेकम बस पार्क निर्माण भइरहेको छ भने माथि पिकनिक स्पटहरू र चिल्ड्रेन पार्क निर्माणाधीन छ र यो आर्थिक वर्षमा भनौँ न करिब करिब काम सबै सम्पन्न हुन्छन्।
प्युठानका अरू स्थानीय तहले पनि पर्यटकीय पूर्वाधार निर्माणमा जोड दिएका छन्। प्युठान नगरपालिका 6 मा रहेको झुलेनी हालसालै विकास भएको नयाँ पर्यटकीय गन्तव्य हो। मठ मन्दिरसँगै विभिन्न भौतिक संरचना निर्माण गरेर यस क्षेत्रलाई आकर्षक बनाइएको छ। उक्त क्षेत्रमा प्युठान नगरपालिका र प्रदेश सरकारको झन्डै 1 करोड रुपियाँ खर्च भएको छ। सरकारले सार्वजनिक गरेको नयाँ 100 पर्यटकीय गन्तव्यमा सूचीकृत झिमरुक गाउँपालिकाको रक गार्डनमा पनि गाउँपालिकाले पछिल्लो 5 वर्षदेखि लगानी गरिरहेको छ। रक गार्डनमा पिकनिक स्पट, सिँढी निर्माण लगायतका काममा 5 करोड खर्च भइसकेको छ भने बगैँचा बनाउन 23 करोड रुपियाँ लाग्ने अनुमान छ।
परम्परा रीतिरिवाजसँग जोडिएका स्थानहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरेर हामीले अहिले पर्यटन पूर्वाधार विकास गरिरहेका छौँ।
जे जे छ स्रोत साधनलाई त्यहीँको चाहिँ तपाईँको राम्रो बनाएर अलिकति हेर्न लायकको चाहिँ बनाएर अब अगाडि बढ्ने खालको चाहिँ ऊहरू भएका छन्।
स्वर्गद्वारी पुग्ने आगन्तुकलाई जिल्लाका अन्य गन्तव्यमा पनि पुर्याउने योजना स्थानीय सरकारको छ। तर पूर्वाधार निर्माणलाई मात्रै जोड दिएका स्थानीय तहहरूले प्रचार प्रसार तथा प्रवर्धनमा ध्यान दिन सकेका छैनन्। स्थानीय उत्पादनको बजारीकरण सहज बनाउँदै कला संस्कृतिको प्रचार प्रसारमा पनि राम्रो आयार्जन गर्न सकिने सम्भावना छ। तर त्यसका लागि सरकारी र निजी क्षेत्रबीच साझेदारीको खाँचो छ।
केन्द्रबिन्दुमा स्वर्गद्वारलाई राखेर अरू सेरोफेरोका पर्यटनका प्रवर्धन गर्न सक्ने हो भने निकै सम्भावनाहरू छन्।
भौतिक संरचना निर्माणले मात्रै पर्यटन विकास हुन नसक्ने भएकाले स्थानीय नागरिकले त्यसमा अपनत्व लिने वातावरण बनाउनतर्फ पनि ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, मल्लरानी, प्युठान।
मध्य पहाडी क्षेत्रको सहश्राब्दी पदमार्गमा विदेशी पर्यटक बढ्न थालेपछि स्थानीयमा उत्साह बढेको छ। तनहुँको दुलेगैडाबाट स्याङ्जाको रामबाछा जोड्ने 72 किलोमिटर दूरीको पदमार्गमा 2023मा करिब 250 विदेशी पर्यटक पदयात्रामा पुगेको मिलेनियम ट्रेक व्यवस्थापन समितिका महासचिव हर्क गुरुङले बताए। पदमार्गमा अमेरिका, युरोपियन मुलुक र कोरियाका पर्यटक उल्लेख्य मात्रामा आएको उनले बताए। तनहुँको शुक्ला गण्डकी, स्याङ्जाको पुतली बजार, भिरकोट, वालिङ नगरपालिका र बिरुवा गाउँपालिकालाई छोएको यो पदयात्रा 6 रात 7 दिनमा पूरा गर्न सकिन्छ। पर्यटकले एकसाथ धौलागिरी, अन्नपूर्ण हिम श्रृङ्खला, गणेश हिमाल, मनासु हिमालको दृश्यावलोकनसँगै करिब 30वटा परम्परागत गाउँहरू हेर्न सक्छन्। यो पदमार्गमा नेपालमा मात्र पाइने काँडे भ्याकुर चरा सजिलै देख्न सकिन्छ। भलिबल नेपालको राष्ट्रिय खेल। हिमाल, पहाड, तराई सबैतिर अर्थात् 77वटै जिल्लामा खेल्न सकिन्छ। सानो क्षेत्रफल र इन्डोरमै खेल्न सकिने यो खेल अन्य खेलको दाँजोमा सरकारको प्राथमिकतामा परेको छैन। तर कोशी प्रदेशमा स्थानीय स्तर र जिल्ला संघले भलिबल प्रशिक्षण केन्द्र स्थापना गरी राष्ट्रिय खेलको प्रशिक्षण सुरु गरेको छ। यसले सम्भावना बोकेका खेलाडीको प्रतिभा उजिल्याउन मद्दत पुग्ने विश्वास छ।
कपिल श्रेष्ठ उमेरले 68 वर्ष पुगे। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता खेलेका उनी 2039 सालबाट प्रशिक्षकको रूपमा काम गरे। सेवानिवृत्त भएको 8 वर्ष पुग्यो, तर भलिबलप्रतिको लगावकै कारण उनी झापाको दमकमा प्रशिक्षण गराइरहेका छन्। 2 दशक अघिसम्म भलिबलमा पूर्वाञ्चलका खेलाडीको वर्चस्व थियो, अहिले भने शून्यमा झरेको छ। नियमित प्रशिक्षण नहुनु नै त्यसको प्रमुख कारण रहेको श्रेष्ठको ठमाइ छ।
खानु बस्नु फ्री दिएको छ, सबै गरेको छ, त्यही पनि खेलाडीहरू इन्ट्रेस्ट दिएर आइरहेको छैन यहाँ। अब त्यसलाई चाहिँ अब बिस्तारै ट्रेनिङ गर्दा चाहिँ के फाइदा हुन्छ भन्ने कुरा त्यो ज्ञान चाहिँ बिस्तारै दिँदै गयो भने म कति राम्रो हुन्छ। फेरि एउटा खेलाडीलाई कोचको अन्डरमा ट्रेनिङ नगएसम्म राम्रो खेलाडी बन्दै बन्दैन।
भलिबल प्रशिक्षण केन्द्र सञ्चालनमा आएपछि खेलाडीमा यो खेलप्रति आकर्षण बढेको छ। यहाँ अहिले पुरुषभन्दा महिला खेलाडीको सङ्ख्या उल्लेख्य छ। प्रशिक्षणका लागि झापा लगायत इलाम र पाँचथरबाट समेत खेलाडी दमक झरेका छन्। अनुभवी प्रशिक्षक श्रेष्ठको प्रशिक्षणबाट सहभागी निकै उत्साहित छन्।
मिक्लाजुङ छ नि, इलाम सबै ठाउँबाट भएर बहिनीहरू चाहिँ अहिले अब जस्ट अहिले स्कुल खेलेर स्कुल पछि जिल्ला, जिल्लापछि प्रदेशसम्म खेल्ने बहिनीहरूको सोच।
गुरु हाम्रो अब इन्टरनेसनल कोच हुनुहुन्छ, पहिलेदेखि एकदम एक्सपिरियन्स कोच हुनुहुन्छ। अनि उहाँले हामीलाई कन्टिन्यू गराइराख्नु भएको छ। नयाँ खेलाडीहरूलाई अलिकति सेट गर्न त गाह्रो भइहाल्छ नै, नयाँ छ, त्यही भएर राम्रै भइरहेको छ।
सरकारले पूर्वाधार निर्माणमा लगानी गरेन भनी गुनासो गर्नुभन्दा भलिबल विकासका लागि कोशी प्रदेश भलिबल सङ्घ आफै लागि परेका छन्। प्रशिक्षणका लागि सङ्घले 10 लाख खर्च गरेर हिमाली मावि दमकको मैदान लिजमा लिएर बिजुली बत्ती जडान गरिएको छ। यसले त्यहाँको कोर्ट राति पनि खेल्न योग्य बनेको छ।
राष्ट्र खेल भएको कारणले हामी जति सक्दो र सबै शुभचिन्तक र लगायत म हामी सबै एक भएर यसलाई चाहिँ हामी एउटा माथिल्लो स्तरमा पुर्याउनै पर्छ, यो हाम्रो कर्तव्य हो।
जुनसुकै खेलमा आफै खेलेर खेलाडीको स्तर वृद्धि हुँदैन। प्रशिक्षकको प्रशिक्षण र निगरानीमा मात्र स्तर वृद्धि सम्भव हुन्छ। तर भलिबलको प्रशिक्षक देशभरिमा एक दर्जन सङ्ख्यामा मात्र छन्। यो पर्याप्त होइन। त्यसैले भलिबल विकासका लागि पर्याप्त रूपमा प्रशिक्षक उत्पादन गर्ने नेपाल भलिबल सङ्घ, खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयको यसतर्फ ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.